भैरवा। अब हजुरहरूले हामीलाई इन्स्टाग्राममा, फेसबुकमा, ट्विटरमा तथा युट्युबमा फलो गर्न सक्नुहुन्छ।
नमस्कार, लिङ्क भैरवाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सिद्धार्थ यातायातले बढेको भाडा लिएन, पुरानै दरमा यात्रु बोक्दै। भैरवामा केन्द्रीय कार्यालय रहेको सिद्धार्थ यातायात प्रणालीले पुरानै भाडा दरमा यात्रुलाई सेवा दिने भएको छ। सरकारले आफै खारेज गरेको यातायात समितिसँग झुक्दै दशैं तिहारको मुखमा सार्वजनिक यातायातको 10% भाडा वृद्धि गर्न सम्झौता गरेको थियो। तर सिद्धार्थ यातायात प्रणाली भैरवामा बसेको बैठकले दशैं तिहारको मुखमा सरकारले सार्वजनिक यातायातको भाडा वृद्धि गर्दा जनतालाई असर पर्ने भएकाले भाडा वृद्धि नगरी पुरानै भाडा दरमा सेवा प्रदान गर्ने निर्णय गरेको हो। तर जिल्लामा सञ्चालित अन्य यातायात व्यवसायी समितिले सरकारको निर्णय अनुसार भाडामा थप 10% बढाएर सेवा प्रदान गरिरहेका छन्। दशैं तिहारको मुखमा 10% भाडा वृद्धि गर्दा सरकारको चौतर्फी आलोचना भइरहेका बेला प्रणालीले 10% भाडा वृद्धि नगरी पुरानै भाडा दरमा सेवा दिने निर्णय गरेको हो। प्रणालीका अध्यक्ष सूर्यकुमार सारू मगरले चाडपर्वको बेला भाडा वृद्धि गर्दा आम नागरिकमा नकारात्मक सन्देश जानुका साथै यात्रुहरू समस्या पर्ने भएकाले प्रणालीले 10% भाडा वृद्धि नगरी पुरानै भाडा दरमा यात्रुहरूलाई सेवा दिने निर्णय गरेको बताउनुभयो। उहाँले वैज्ञानिक भाडा दर कायम गर्न गठित सरकारी कार्यदलले यही मङ्सिर 29 गते बुझाउने भनिएको प्रतिवेदन कार्यान्वयनमा नआउँदासम्म पुरानै भाडा दरमा प्रणालीले यात्रुहरूलाई सेवा प्रदान गर्ने बताए। उनले आफूहरूको कम्पनी नाफा कमाउने भन्दा पनि सेवामूलक कम्पनीको रूपमा स्थापित गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको बताउँदै त्यही अनुसार अगाडि बढेको बताए। त्यस्तै अध्यक्ष सारू मगरले भारतमा कार्यरत नेपालीहरू चाडपर्व मनाउने घर फर्किने क्रममा बीच बाटोमा लुटिएर बेखर्ची हुने हुँदा यस्ता पीडित यात्रुहरूलाई प्रणालीले आफ्नो यातायातमा निशुल्क उनीहरूको गन्तव्यसम्म पुर्याउने बताउनुभयो। उनले यातायात कम्पनीका चालक, सहचालक कसैले यात्रुलाई दुर्व्यवहार, बढी भाडा लिएको वा अन्य कानुनको उल्लङ्घन गर्ने कार्य गरेको पाइएमा तत्काल उजुरी गर्न आग्रह गर्दै त्यस्ता चालक तथा सहचालकलाई तत्काल कारबाही गरिने बताए। प्रणालीले विभिन्न जिल्लामा यातायात मार्फत सेवा दिँदै आएको छ। दशैं अघि नै प्रणालीले स्थानीय स्तरमा समेत एसी बस सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। सरकारले यातायात व्यवसायी समिति खारेज गर्ने निर्णय गरेसँगै प्रणाली सञ्चालनमा आएको थियो।